नमस्कार, स्वागत छ हजुरहरूलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। आज म तपाईहरुको लागि शिक्षक सेवा आयोगले प्रकाशन गरेको माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम लिएर आएको छु र शिक्षक सेवा आयोगको निर्णय 78/12/2 ले यो चाहिँ नयाँ पाठ्यक्रम प्रकाशित गरेको छ र अबको परीक्षामा सबै विषयको लागि एउटै पाठ्यक्रम हुनेछ र यसमा विषयगत पाठ्यक्रम हुने छैन। अहिले अबदेखि विषयगत छैन, यो सबै विषयको लागि एउटा साझा छ र के के छ भन्ने कुरा तपाईँहरूलाई मैले जानकारी दिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला। र यसको पूर्णाङ्क हुनेछ 100 र उत्तीर्णाङ्क 50 हुनेछ, समय 1 घन्टा हुनेछ र यो सबै वस्तुगत प्रश्नहरू मात्रै हुनेछन्। यसमा पाठ्यक्रमको परिचयहरू दिएको छ र तपाईँहरूले यसमा उद्देश्यहरू पनि छन्, हजुरहरूलाई चाहिने कुरा मात्रै देखाउँछु म। ओके, र पाठ्य विषयमा के कस्ता कुराहरू विषयवस्तु पढ्नुपर्छ त भन्ने कुरामा यो माध्यमिक तहको लागि हो। म न्यून माध्यमिक तहको चाहिँ पाठ्यक्रम अगाडि नै तपाईँलाई 2 दिन अगाडिकै भिडियोमा मैले देखाइसकेको छु। र यसमा खण्ड कमा सामान्य शिक्षा भनेर यसरी पाठ्य विषयमा खण्ड कमा सामान्य शिक्षा छ। यस अन्तर्गत नेपालको राष्ट्रिय शिक्षा प्रणालीको बारेमा तपाईँहरूले पढ्नुपर्नेछ, अध्ययन गर्नुपर्नेछ। यसको नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीतिहरू नेपालको संविधान अन्तर्गत पढ्नुपर्नेछ भने त्यसै गरी नेपालको शैक्षिक इतिहासको बारेमा जानकारी लिनुपर्नेछ। विद्यालय शिक्षाको संरचनाको बारेमा तपाईँले पढ्नुपर्नेछ। विद्यालय शिक्षाको संरचनाको बारेमा हजुरहरूलाई हाइलाइट गरेर देखाउँछु। ओके, त्यसै गरेर तपाईँले शिक्षाको राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू माध्यमिक तहको लागि मात्रै पढ्नुपर्नेछ भने शिक्षक सेवा आयोग नियमावली 57 को बारेमा, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 तथा नियमावली 77 को बारेमा, स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षासँग मात्रै सम्बन्धित कुराहरू पढ्नुपर्नेछ। राष्ट्रिय शिक्षा नीति 76 जसमा विद्यालय शिक्षा सम्बन्धी के कस्तो व्यवस्था छ त्यो पढ्नुपर्नेछ। इन्चोन घोषणा र दिगो विकास र लक्ष्य कार्य ढाँचा र सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन सञ्चालन भनेर यसरी तपाईँले नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत यस्ता विषयवस्तुहरू, यस्ता पाठहरू अध्ययन गर्नुपर्नेछ भने दोस्रो चाहिँ युनिटमा छ शिक्षामा नवीनतम चिन्तन भन्ने छ। यसमा के छ त हेर्नु त, समावेशी शिक्षा, बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समता र समानता र महिला शिक्षा, त्यसै गरी अनौपचारिक शिक्षा, साक्षरता शिक्षा अन्तर्गत साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा, खुला तथा दूर शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षाको आदि बारेमा सामान्य परिचयहरू पढ्नुपर्नेछ, जानकारी लिनुपर्नेछ भने जीवन उपयोगी सिपहरूमा लाइफ स्किल र सामान्य व्यावसायिक सिप, सफ्ट स्किल यस्तो कुराहरू पढ्नुपर्नेछ र शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, स्वव्यवस्थापन, सङ्कटमा शिक्षा व्यवस्थापन आदि बारेमा पनि हजुरहरूले पढ्नुपर्नेछ भने एकाइ 3 गएर सिकाइ र बाल मनोविज्ञान भनेर अर्को चाहिँ युनिट छ। यस अन्तर्गत तपाईँहरूले सिकाइको अवधारणा र स्वरूप, सिकाइका सैद्धान्तिक व्यवहारवाद सिद्धान्तहरूमा व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद, बाल मनोविज्ञानको अवधारणा, युवावस्था, किशोरावस्थाका बालबालिकाको विकासात्मक विशेषताहरू र सिकाइ, त्यसै गरी सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति, विस्मरण, सिकाइ स्थानान्तरण, नैराश्यता, समायोजन र सिकाइ, सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमता पहिचान र स्वअनुरूप शिक्षण भनेर यस्ता विषयवस्तुहरू सिकाइ र बाल मनोविज्ञान अन्तर्गत पढ्नुपर्नेछ भने अर्कोमा छ युनिट 4 हेरौँ, एकाइ 4 विद्यालय र समुदायको सम्बन्ध भन्ने चाहिँ छ हैन। यस अन्तर्गत विद्यालय समाजको एक सहपद्धतिको रूपमा भन्ने चाहिँ विद्यालय समुदाय सम्बन्ध र समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, त्यसै गरी विद्यालय सुधार योजना र यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजना, त्यसै गरी विद्यालयको विकासमा समुदाय परिचालन, विद्यालय विकास स्रोत पहिचान, सङ्कलन, वर्गीकरण, परिचालन व्यवस्थापन आदि बारेमा पढ्नुपर्नेछ भने विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका, विद्यालय शिक्षामा सामाजिक परीक्षण र सार्वजनिक सुनवाई, शिक्षाको विकासमा शिक्षकको पेसागत सङ्घ संस्थाको भूमिका भनेर यसरी पढ्नुपर्नेछ। मैले यही च्यानलमा अब तपाईँहरूलाई यो लाइसेन्सको लागि यिनै पाठ्यक्रममा आधारित भएर मैले भिडियोहरू, सामग्रीहरू बनाउँछु, हजुरले फलो गर्नुहोला हाम्रो चाहिँ च्यानललाई। त्यसै गरी एकाइ 5 गएर हजुरले पढ्नुपर्ने के छ भने शिक्षकको पेसागत दक्षतासम्म सम्बन्धित भएर शिक्षकको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षकको सक्षमता, शिक्षक पेसागत विकासको वर्तमान अवस्था र स्वरूप, शिक्षकको पेसागत दक्षता विकासको उपायहरू एवं प्रचलित मोडल तथा प्रणाली, विद्यालय सिकाइ सङ्गठन को बारेमा स्कुल एज अ लर्निङ अर्गनाइजेसनको रूपमा भन्ने, अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य, शिक्षकको नैतिक मूल्य मान्यता, उत्तरदायित्व र तिनको परिपालन, त्यसै गरी स्थानीय तह र विद्यालयमा शैक्षिक अनुगमन, सुपरिवेक्षण तथा पेसागत विकासमा सहयोग भनेर पढ्नुपर्नेछ भने गुणस्तरीय शिक्षा एकाइ 6 गएर गुणस्तरीय शिक्षा छ। यसमा गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषता, गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड र सूचकहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू, विद्यालय कार्य सम्बन्धन परीक्षण, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणका प्रतिवेदनहरू र तिनका प्रमुख सिफारिसहरू, त्यसै गरेर विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुनका नसक्नुका कारण र गुणस्तर सुधारका उपायहरू अध्ययन गर्नुपर्नेछ तपाईँहरूले। र त्यसै गरेर खण्ड ख अन्तर्गत शैक्षिक व्यवस्थापन हामीले कमा यसरी 6वटा एकाइहरू हेरौँ र खण्ड ख अन्तर्गत शैक्षिक व्यवस्थापन अन्तर्गत के पढ्नुपर्छ भने शैक्षिक सुशासन र नेतृत्वको बारेमा, यस अन्तर्गत शैक्षिक गुण सुशासनको परिचय, शैक्षिक सुशासनमा नागरिक बडापत्र र उजुरी गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग, शैक्षिक नेतृत्वको अवधारणा, प्रकार र आवश्यक सिपहरू, नेतृत्व विकास र प्रयोगमा विव्यास र शिक्षक विद्यार्थीको भूमिकाको बारेमा, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर, विद्यार्थीमा नेतृत्व लिने समान अवसर सिर्जना र विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोज, सुव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण निर्माण, समूह परिचालन सम्बन्धी सिप, शैक्षिक नेतृत्वको दीर्घकालीन एवं सोच एवं सृजनात्मकता भन्ने भन्नुपर्नेछ भने कक्षा कोठा व्यवस्थापन अन्तर्गत र शैक्षणिक योजना अन्तर्गत कक्षा कोठा व्यवस्थापनको अवधारणा र अभ्यास, विशेषता, प्रयोगको अवस्था तथा ध्यान दिनुपर्ने कुराहरू, बसाई व्यवस्थापन, सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग, भित्ते सामग्रीको प्रयोग, कक्षा कोठाभित्रको अन्तर्क्रिया, अवधारणा र प्रयोग, कक्षा कोठामा प्रभावकारी सञ्चार, त्यसै गरी शैक्षणिक योजना र तिनको उपयोग, जसमा कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण सिकाइका लागि वार्षिक, साप्ताहिक, एकाइ, दैनिक पाठ्यक्रम निर्माणको कुरा पढ्नुपर्नेछ भने शिक्षक विद्यार्थी तथा विद्यार्थी सम्बन्ध कुराहरू, सामाजिक, सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापनको कुराहरू, त्यसै गरी सह तथा अतिरिक्त क्रियाकलाप योजना तथा व्यवस्थापन आदि बारेमा पढ्नुपर्नेछ भने पाठ्यक्रम अर्को चाहिँ एकाइमा, एकाइ 9मा पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भनेर यस अन्तर्गत पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76को बारेमा पढ्नुपर्नेछ। स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइको पाठ्यक्रम अवधारणा, निर्माण प्रक्रिया र विद्यमान अभ्यास र यसमा आइपर्ने समस्याहरू, पाठ्यक्रममा आधारित शिक्षण सिकाइको कुराहरू, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्गहरू, बहु पाठ्यपुस्तकको अवधारणा र प्रयोग र शिक्षणमा पाठ्यक्रम पाठ्यपुस्तकको अन्तर सम्बन्ध के छ भन्ने गरे, शिक्षक निर्देशिका र यसको प्रयोग, प्रभावकारी उपयोगको बारेमा भने पाठ्य सामग्री, स्रोत सामग्रीहरूको सङ्कलन, निर्माण, तयारी, प्रयोग र भण्डारण र पुस्तकालयको अवधारणा, यसको समुचित प्रयोग भनेर पढ्नुपर्नेछ। र शिक्षण एकाइ 10मा गएर शिक्षण विधि र शैक्षिक सामग्रीमा शिक्षण विधिको अवधारणा, त्यसै गरी प्रकार, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक, सहयोगात्मक शिक्षण सिकाइमा नवपरिवर्तन, आलोचनात्मक चेत, सृजनशीलता, यस्ता कुराहरू पढ्नुपर्नेछ। त्यसै गरी शैक्षणिक योजना र तिनको उपयोगमा कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण विधिहरू, त्यसै गरी वार्षिक, साप्ताहिक, एकाइ, दैनिक पाठ्ययोजनाका कुराहरू पढ्नुपर्नेछ भने आधुनिक शिक्षण रणनीतिहरूमा परियोजना कार्य, क्षेत्र कार्य, समालोचनात्मक चिन्तनको कुराहरू, क्रिटिकल थिङ्किङ कुराहरू, प्रब्लम सल्भिङ, समस्या समाधानका सिकाइका कुराहरू पढ्नुपर्नेछ भने त्यसै गरी उपचारात्मक शिक्षण विधिको कुराहरू, विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता कसरी दिन सकिन्छ भन्ने बारेमा पनि अध्ययन गर्नुपर्नेछ भने एकाइ 11मा गएर मूल्याङ्कनको अवधारणा सम्बन्धी, मूल्याङ्कन के हो, मूल्याङ्कनका उद्देश्य, महत्त्व, त्यसै गरी शिक्षणमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोग, शिक्षक निर्मित र शिक्षक स्तरीकृत परीक्षा, विशिष्टकरण तालिका निर्माण र उपयोग, विद्यालय शिक्षामा लेटर ग्रेडिङ अवधारणा, अभ्यास, समस्या र प्रभावकारिता र परीक्षा र मूल्याङ्कनका साधनहरूको बारेमा हजुरहरूले डिटेलमा जान्नुपर्नेछ भने त्यसै गरी नतिजा विश्लेषण कुराहरू, शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणाली र यसको उपयोग, शिक्षक निर्मित परीक्षाको वैधता र विश्वसनीयता, विद्यालय तहमा लिइने परीक्षा सञ्चालन व्यवस्थापन र प्रमाणीकरण र विद्यार्थी मूल्याङ्कन अभ्यासहरू हेर्नुपर्नेछ भने त्यसै गरी एकाइ 12 मा गएर शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, यसमा अनुसन्धानको परिचय, उद्देश्य, प्रकार, विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता, कार्यमूलक अनुसन्धानका कुरा, अवधारणा, प्रक्रिया, कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान, प्राप्त तथ्याङ्क तथा नतिजाको विश्लेषण तथा प्रतिवेदनको तयारी, त्यसै गरी अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग कसरी गर्न सकिन्छ भनेर घटना अध्ययन, यसको परिचय, प्रक्रिया, प्रतिवेदन, कार्यमूलक अनुसन्धान र घटना अध्ययनको बिचको भिन्नता अध्ययन गर्नुपर्नेछ भने एकाइ 13 मा गएर सूचना तथा सञ्चार प्रविधि अन्तर्गत शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता, उपयोग, त्यसै गरी शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग, कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षणमा सिकाइमा उपयोग गर्न सकिने सामग्री निर्माण तथा प्रयोग, विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरको प्रयोग सम्बन्धी जानकारी, शैक्षिक तथ्याङ्क सङ्कलन, सम्प्रेषण र प्रयोग र एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीको बारेमा तपाईँहरूले जान्नुपर्नेछ, पढ्नुपर्नेछ भने अन्तिम चाहिँ युनिटमा तपाईँले सामान्य बौद्धिक परीक्षण अन्तर्गत आइक्यू अन्तर्गत शाब्दिक बौद्धिक परीक्षण कुराहरू, शब्द ज्ञान परीक्षण कुरा, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रमका समस्याहरू, सिरिजको कुराहरू, छुटेका सङ्ख्या पत्ता लगाउने, भिन्न दशमलव, प्रतिशत, नाफा नोक्सानको बारेमा सामान्य जानकारी लिनुपर्नेछ। र यसमा यसको कस्ता खालको प्रश्न आउँछन् भन्ने बारेमा पनि तपाईँलाई मैले जानकारी दिन्छु। विशेष गरेर तालिका हो यो। यसो खण्ड क अन्तर्गत तपाईँका 6वटा एकाइहरू छन्, जसबाट जम्मा प्रश्न सङ्ख्या तपाईँले हेर्न सक्नुहुन्छ। नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट 4वटा प्रश्नहरू आउँछन्, अब्जेक्टिभ प्रश्नहरू, वस्तुगत प्रश्नहरू। त्यस अन्तर्गत ज्ञान तथा बोध तहका 2वटा, सिप प्रयोगको एउटा र उच्च दक्षता एउटा गरेर यसरी आउँछ भने शिक्षामा नवीनतम चिन्तन र शिक्षामा नवीनतम चिन्तन र सिकाइ र बाल मनोविज्ञानबाट जम्मा 7वटा प्रश्न आउँछन्। हेर्नु है, 7वटा प्रश्न आउँछन्। एकाइ 1बाट 4वटा भने एकाइ 3बाट जम्मा 2 र 3 शिक्षामा नवीनतम चिन्तन, सिकाइ र बाल मनोविज्ञानबाट 7वटा प्रश्न आउँछन् भने एकाइ 4मा विद्यालय समुदाय सम्बन्ध र स्थानीय शैक्षिक योजनाबाट जम्मा 3वटा प्रश्न आउँछन् भने एकाइ 5मा शिक्षकको पेसागत दक्षता विकासबाट 3वटा प्रश्न आउँछन् र गुणस्तरीय शिक्षाबाट 3वटा प्रश्न आउँछन्। यसरी 19वटा प्रश्नहरू तपाईँको यसबाट आउँछन्। तपाईँले जान्नुपर्ने छ कुराहरू। ओके, त्यसै गरी खण्ड खमा शैक्षिक व्यवस्थापन अन्तर्गत हजुर हेर्नुहोला। अब तपाईँको यो खण्ड क सामान्य शिक्षा अन्तर्गत 20वटा प्रश्न आउँछन्। हेर्नु, 20वटा प्रश्न, 20 दुना 40 नम्बरको होइन, एउटा प्रश्नको 2 हुन्छ होइन, तपाईँको त्यसरी 20वटा प्रश्न आउँछन् भने खण्ड खमा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया अन्तर्गत हेर्नु त यसमा शैक्षिक नेतृत्व, कक्षा कोठा व्यवस्थापन गरेर 2वटा एकाइ 7 र 8बाट जम्मा 8वटा प्रश्न आउँछन् भने एकाइ 9, 10, 9 पाठ्यक्रम तथा व्यवस्था पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट 4वटा प्रश्न आउँछन् भने एकाइ 10मा शिक्षण विधि, शैक्षणिक प्रक्रियाबाट र विद्यार्थी मूल्याङ्कनबाट यसरी यो 2वटा 10 र 11बाट 9वटा प्रश्न आउँछन्। त्यसै गरी शिक्षामा अनुसन्धान र प्रयोग, सूचना तथा अनुसन्धान र प्रयोगबाट 3वटा भने सूचना तथा सञ्चार प्रविधि गरेर यसरी 13 र 14 सूचना तथा सञ्चार प्रविधिबाट 6वटा प्रश्न आउँछन्। यसरी तपाईँको जम्मा 50वटा प्रश्न आउँछन् होइन। पहिलो खण्डमा सामान्य शिक्षा अन्तर्गत पहिलोमा खण्ड कबाट 20वटा प्रश्न आउँछन् भने खण्ड हजुरको खबाट कबाट 20वटा प्रश्न आउँछन् भने खण्ड खबाट 30। यसरी जम्मा तपाईँले यस अन्तर्गत बोध तथा ज्ञान तथा बोधमा आधारित 20वटा प्रश्न आउँछन्। सिप प्रयोग तहमा 15वटा, उच्च दक्षता तहमा 15वटा गरेर जम्मा 50वटा प्रश्न आउँछन्। खण्ड कबाट 20वटा, खण्ड खबाट 30वटा गरेर यसरी प्रश्नहरू सोधिनेछन्। र यसमा माइनस सिस्टम हुने छैन साथीहरू, खुसीको कुरा छ। योभन्दा पहिलाको लाइसेन्सको अध्यापन अनुमति पत्रको परीक्षा माइनस सिस्टम थियो, विषयगत प्रश्नहरू आउँथे। यो चाहिँ अहिले चाहिँ यो सबैलाई यही नै पाठ्यक्रम हो, सबै विषयको लागि यही नै हो र यसमा कुनै माइनस सिस्टम छैन।
तपाईँहरूले चाहिँ बुझ्नुहोला। र यो पाठ्यक्रम यो 78 चैत 2 गतेदेखि हुने परीक्षामा लागू हुनेछ। अबको परीक्षामा होइन, अबको लाइसेन्सको परीक्षामा यही नै, अबको अध्यापन अनुमति पत्रको परीक्षामा यही नै पाठ्यक्रम लागू हुनेछ भनिएको छ। अब म तपाईँहरूलाई आजको यो जानकारी दिएँ। अब केही दिनपछि हजुरलाई मैले योसँग सम्बन्धित केही भिडियोहरू सामग्री बनाउनेछु। हाम्रो च्यानलमा तपाईँले फलो गर्नुहोला भन्दै आजको यो जानकारीमूलक भिडियोबाट तपाईँहरूबाट बिदा लिने अनुमति माग्छु। धन्यवाद।